नमस्ते दर्शकवृन्द, आज म संसारको केही विख्यात, विश्वव्यापी विख्यात प्रसिद्ध केही व्यक्तिहरूको बारेमा भन्न गइराखेको छु।
लोकपार्टी।
केही छ। सबभन्दा पहिला हामी कहाँ औपचारिक शिक्षाबाट मात्रै विश्वविख्यात बनिन्छ भन्ने भ्रम रहँदै आएको छ। त्यसै कारण हामी औपचारिक र कोरा शिक्षामा जोड दिन्छौँ, तर व्यवहारमा कुनै मतलब गर्दैनौँ। साधना, सङ्घर्ष र व्यवहार नै त्यस्तो शक्ति हो जसले औपचारिक शिक्षा नलिनेहरू पनि जीवनमा अब्बल बन्न सक्छन्। विश्वका धेरै वैज्ञानिकहरू जो औपचारिक शिक्षामा कमजोर थिए, तर उनीहरू ठुला ठुला आविष्कार, अन्वेषण, सफलता हासिल गरे। हामी कहाँ केही विश्वविख्यात व्यक्तिहरूको चर्चा गर्दैछौँ जो विद्यालय शिक्षामा कमजोर थिए तर प्रतिभा र ख्यातिमा अब्बल। आउनुहोस्, हामी पनि उनीहरूको सफलताबाट प्रेरणा लियौँ, केही सिकौँ। जस्तै फर्स्ट नम्बरमा रजनीकान्तको कुरा हामी गरौँ, जहाँ रजनीकान्तको बारेमा सबैलाई जानकारी होला। रजनीकान्तको पहिलाको के थियो, कस्तो थियो उहाँको। रजनीकान्त पहिला एक खलासी थिए। खलासीको काम गर्दै गर्दा रजनीकान्त विश्वविख्यात सुपरस्टार बने। त्यस्तै एल्भिस प्रिस्ले, उनी सुरुमा सवारी चालक थिए। सवारी चलाउँदै गर्दा उनले गायनमा हात हाले। पछि ड्राइभरको काम गर्दा गर्दै एल्भिस प्रिस्ले विख्यात गायक बने। त्यस्तै स्टिभ जब्स, उनी सुरुमा कबाडीमा काम गर्थे। उनले कहिले सोचेनन् कि म खर्बौँको मालिक बन्नेछु। अन्तमा कबाडीको काम गर्दा गर्दै स्टिभ जब्स एप्पलका मालिक बने। त्यस्तै लियोनेल मेस्सी, फुटबलका बादशाह मेस्सी सुरुमा होटलमा वेटरको काम गर्थे। वेटरको काम गर्दा गर्दै लियोनेल मेस्सी विश्वकै धनी र चर्चित फुटबल प्लेयर बने। त्यस्तै डाक्टर विकासानन्द, सानैमा उनी चोरी गर्दै हिँड्थे। क्रमशः उनी आध्यात्मिक चिन्तनतिर तानिए। अन्तमा विकासानन्द प्रख्यात धार्मिक गुरु र चिन्तक बने। त्यस्तै थोमस एडिसन। थोमस एडिसन आफ्नै नाम बिर्सिने वैज्ञानिक हुन्। उनी सुरुमा घर घरमा साग बेच्दै हिँड्थे। साग बेच्दै हिँड्ने थोमस एडिसन प्रसिद्ध वैज्ञानिक बने। त्यस्तै चार्ली च्याप्लिन, बेलायतमा जन्मेका उनी सुरुमा भिख माग्दै हिँड्थे। तिनै भिख माग्ने चार्ली च्याप्लिन नामी हास्य कलाकार बने। त्यस्तै नरेन्द्र मोदी, भारतको 15औँ प्रधानमन्त्री नरेन्द्र मोदी सुरुमा चिया बेच्थे। उनी चिया व्यवसायबाट गुजरातको मुख्यमन्त्री हुँदै भारतको प्रभावशाली प्रधानमन्त्री बने र वर्तमान संसारकै नम्बर 1 व्यक्ति पनि बन्न सफल भए। त्यस्तै गरी पुष्कर शाह, नेपाली नागरिक पुष्कर शाहले साइकल लिएर विश्व घुमेका छन्। उनले साइकल यात्रीको रूपमा गिनिज बुकमा समेत नाम लेखाएका छन्। उनी सुरुमा 2 रुपैयाँ लिएर घरबाट निस्केका थिए। त्यस्तै बिल गेट्स, कुनै बेला संसारकै पहिलो धनी मानिने बिल गेट्स अहिले विश्वका दोस्रो धनी व्यक्ति हुन्। गेट्सले बिचमै कलेज छाडेका थिए। कलेज छाडेका बिल गेट्स अन्तमा विश्वकै धनी व्यक्ति बने। त्यस्तै मार्क जुकरबर्ग। जुकरबर्ग विद्यालय र कलेजमा अब्बल विद्यार्थी थिएनन्। उनको स्मरण शक्ति र ज्ञान सामान्य मात्र थियो, तर कलेजकै औसत विद्यार्थी मार्क जुकरबर्ग फेसबुकको मालिक बने। त्यस्तै रविन्द्रनाथ टैगोर। टैगोर विश्वविख्यात कवि हुन्, तर उनी एसएलसी परीक्षामा 7 पटक अनुत्तीर्ण भए। 7 पटक एसएलसी फेल भएको टैगोर अन्तमा विख्यात कवि बने। त्यस्तै अमिताभ बच्चन, बाल्यकालमा बच्चनलाई लम्बु भनेर हेप्ने गरिन्छन्, किनकि उनी सरदारभन्दा अग्ला थिए। उनलाई हेयका दृष्टिले समेत हेरिन्थ्यो, तर लम्बु भनेर होच्याएका अमिताभ बच्चन महानायक बने। शाहरुख खान। शाहरुख खान बाल्यकालमा अभिनेता
7 मिनटको मात्रै भिडियो छिटो।
शाहरुख खान बाल्यकालमा अभिनेता बन्छु भन्ने कल्पनासम्म गरेका थिएनन्। उनी ट्याक्सी चढेर मुम्बई हेर्न आएका थिए, तर तिनै शाहरुख खान अन्तमा विश्वकै चर्चित अभिनेता बने। त्यस्तै म्याक्सिम गोर्की, रुसमा प्रगतिवादी लेखक, सुरुमा घरेलु नोकर थिए। उनले त्यसबाट विद्रोह गरेर साहित्यमा कलम चलाएका थिए, तर तिनै गोर्की विश्वविख्यात लेखक बने। उसको आमा उपन्यास आज पनि विश्वमा उत्तिकै चर्चित छन्। त्यस्तै धीरुभाइ अम्बानी। अम्बानी भारतकै सर्वाधिक धनढ्य व्यक्ति हुन्। उनले पेट्रोल पम्पमा तेल बेच्ने काम गर्थे। सङ्घर्षकै कारण तिनै धीरुभाइ अम्बानी भारतकै धनढ्य बने। त्यस्तै झमक घिमिरे, मदन पुरस्कार विजेता झमक घिमिरे जीवन काँडाकी फुलकी लेखक हुन्, तर उनका हातले काम गर्दैन, खुट्टाले लेखेर झमक घिमिरेले मदन पुरस्कार जितिन्। त्यस्तै होमर, साहित्यकार होमर अन्धा थिए, तर अन्धो भए पनि उनी जीवनमा कहिले निराश भएन। उनले साहित्यमा कलम चलाइरहे। अन्धो हुँदाहुँदै होमरले इलियड, ओडिसी जस्ता महाकाव्य लेखे। त्यस्तै स्टिफन हकिङ। हकिङ अपाङ्ग थिए, तर उनी विज्ञान र अनुसन्धान सधैँ सक्रिय रहे। 21औँ शताब्दीमा महान वैज्ञानिक थिए हकिङ। तिनै कुर्जो स्टिफन हकिङको बाल्यकाल होलाको किन हटाइदिएको भइसक्यो।
यो दुईटा हुन्।
त्यस्तै अब्राहम लिङ्कन अमेरिकाका पहिलो आश्रित राष्ट्रपति हुन् अब्राहम लिङ्कन, तर उनी दौरेका छोरा थिए। उनको परिवारमा चरम गरिबी थियो। तिनै दौरेका छोरा अब्राहम लिङ्कन अमेरिकाका राष्ट्रपति बने। त्यस्तै विन्स्टन चर्चिल बेलायतका प्रधानमन्त्री हुन्, तर राजनीतिमा आउनु पूर्व उनी बेलायती सेनामा कार्यरत थिए। बेलायती सेनामा सामान्य जवान चर्चिल अन्तमा देशकै चर्चित प्रधानमन्त्री बने।
ल धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद।
टाइम सक्यो र यो पोस्ट हामीले lokparty.com बाट लिएर पढिरहेको थियौँ। धन्यवाद। See you again.